लेनिनको नाम मात्रै बेचेर खाए यिनीहरू कम्युनिस्ट, नेपालमा कम्युनिस्ट नै छैन। कम्युनिस्ट विचारधारा छ यिनीहरूसँग।
छ भन्छन् त, हामी जस्तो कोही पनि। तर एमालेमा त्यो रहेन नि त। हेर्नु त, एमालेमा त अहिले के भनिरहेको छन् थाहा छ?
तिनीहरू प्रजातान्त्रिक दलै होइन। तिनीहरूसँग जहिले निरङ्कुशतावादी त्यो कम्युनिस्ट भनेर एउटा नामको कम्युनिस्ट छ, कम्युनिस्ट त नेपालमा छँदै छैन होइन। त्योभित्र त अहिले बोल्नै पाइँदैन, बोल्नै नपाउने कस्तो प्रजातन्त्र हो तिनीहरूको। अझ हामी चाहिँ समाजवाद ल्याउँछौँ, के को समाजवाद यिनीहरू? यिनीहरू त वामपन्थी पनि कस्तो भने पहिला च्याङकाइसे भन्नेको शासन थियो चिनमा, त्योभन्दा पनि खराब।
एमालेमा।
यिनीहरूसँग प्रजातान्त्रिक विचार पनि छैन, पद्धति पनि छैन, केही पनि छैन।
तर हामी जस्तो राम्रो त कोही छैन भन्छ नि त महेश बस्नेत। हेर्नुहोस् त, अब दसैँपछि त हामी यस्तो आन्दोलन गर्छौँ कि यो सत्तै ढल्छ भन्ने त।
देखाएन जनताले, मुखले भनेर हुन्छ। हिजो चुनावी परिणाम देख्नु भएन? को चाहिँ रहेछ त गतिलो? हाम्रो पार्टीभित्र त्यत्रो विद्रोह भएर 2-3 खेमा हुँदाखेरि पनि हामीलाई जनताले त्यति मत दिएको भनेको हामीले त चुनाव जितेको, हामी हारेको होइन।
तर एमाले चाहिँ हारेकै हो।
ऊ त हारेकै हो, उनीहरूले चुनाव हार्यो, हामीले चुनाव जितेको।
एल्गोरिदमले जित्यो अरे, एल्गोरिदम युज गरे अरे, अरू अमेरिकाले शासन गर्नको निम्ति रासपालाई चलायो अनि जित्यो भन्छन् त फेरि।
एउटा कुरा, घर छोडेर जाने कुनै एउटा महिलाले त्यो घरलाई दोषी देखाउँछ कि देखाउँदैन? एउटा पुरुष छोडेर अर्को पुरुषसँग विवाह गरेर गइन् भने त्यो घरमा मलाई लाउनै दिएन, खानै दिएन, बस्नै दिएन, चुट्यो पिट्यो, एउटा दोष नलागिकन अर्कोसँग त कोही पनि जाँदैन नि।
जाँदैन।
यिनीहरूले चाहिँ जनताले दण्ड दिए, जनताबाट दण्डित भए। अब आफू ठुलो मान्छे हुनलाई हाम्रो यस्तो र उस्तो भनेर फुर्ती त लाउनु परिगयो। एउटा चाहिँ श्रीमान छोडेर अर्को बिहा गर्ने महिलाले भन्ने कुरो र यो यिनीहरूले अहिले चाहिँ हामीले यो स्ट्यान्डबाजी गर्यो, मिडियाबाजी गर्यो, फेसबुकले गर्दा उसले जितायो भनेर एउटा उनीहरूको कार्यकर्तालाई एउटा सहानुभूति दिने, चित्त बुझाउने बाटो गऱ्यो। यो केही पनि
दसैँपछि त अब आन्दोलन ठुलो हुन्छ, सत्ता ढल्छ भनिरहेको त अरे।
मैले अस्ति नै भनिनँ, आन्दोलन अब के का लागि गर्ने?
फेरि महेश बस्नेत त्यही भनिरहेको छ नि त, अब आन्दोलन गर्नुपर्छ, एमाले आन्दोलन गर्छ, हामी युथ फोर्सहरू खडा गर्दैछौँ, अब यिनीहरूलाई हेलिकप्टरमा होइन पुरै गाउँबाटै लहर्छन् भनिरहेको नि त। फेरि
त्यो उसले भन्दैमा हुँदैन, ऊ यो देशको सर्वेसर्वा ऊ होइन, उसले भन्दैमा जनता फेरि रगत बगाउने यहाँ रोडमा आउँदा पनि आउँदैन। अब आन्दोलन यिनीहरूको माग चाहिँ के रहेछ सर? मैले त बुझेको छैन केही पनि। अब आन्दोलन के को लागि गर्ने?
सरकार चलेन, सरकार राम्रो चलाउन सकेन, सरकारले प्रतिशोध मात्रै साध्यो भन्छन्।
महेश बस्नेत जस्तो गुन्डालाई अब फेरि टिका लगाएर गृहमन्त्री दिनुपर्ने, उसको माग चाहिँ त्यही होइन।
होइन, गुन्डा भन्नु मिल्दैन होला नि त देवकोटाजी।
शैली त गुन्डाकै छ त, गुन्डागर्दी शैलीमै उत्रिएर जहिले पनि विरोध गरेको हुन्छ। राम्रो कामलाई त समर्थन गर न, तिमीले पनि राम्रो काम लिएर हामी भोलि समर्थन गर्छौँ त। अहिले नराम्रो काम चाहिँ के गरेछ त? कामै गर्ने अवसरै दिएको छैन तिमीहरूले। संसद बैठक बस्यो, भोलिपल्टदेखि विरोध गर्छौ, एउटा विधेयक लिएर आयो पारित हुनै दिँदैनौ, नाराबाजी गर्छौ, त्यहाँ जुलुस गर्छौ, आन्दोलन गर्छौ।
तर
राम्रो कामलाई हामी त सरकारले ल्याएको राम्रो काम, हाम्रो सभापतिले पनि भन्नुभएको छ, चितवनको राजसभाको महाधिवेशनमा गएर भन्नुभएको छ, हामी ताली बजाउँछौँ, राम्रो काम लिएर आउनुहोस्, तर जनताको अहित हुने खालको काम ल्याउनु भयो भने हामी विरोध गर्छौँ नि तपाईँहरूको।
तर एमालेमा त्यो छैन नि त, त्यो मन भावना छैन।
त्यो पद्धति नै भएन उनीहरूको। गुन्डागर्दी शैलीमा जहिले पनि उत्रेको हुन्छ।
हामी कम्युनिस्ट भन्छन् त फेरि, हामी कम्युनिस्ट हो, हामी कम्युनिस्टको सिद्धान्त पक्षको व्यक्ति भन्छन् त फेरि।
ए बाबा, माओ र लेनिनको नाम मात्रै बेचेर खाए यिनीहरू कम्युनिस्ट, नेपालमा कम्युनिस्ट नै छैन। कम्युनिस्ट विचारधारा छ यिनीहरूसँग।
छ भन्छन् त, हामी जस्तो कोही पनि छैन, हामी भ्रष्टाचार पनि गर्न दिँदैनौँ, भ्रष्टाचारीलाई हामी अनुहार पनि हेर्दैनौँ भन्छन् त यिनीहरू।
अनि यो कुरा हामीले मान्छौँ त? व्यवहारमा देखाउनु पर्ने सर, मुखले भनेर हुन्छ। हामी त सरकारले राम्रो काम गरेको ठाउँमा खुलेर समर्थन गर्छौँ, नराम्रो काम राज्यलाई अहित हुने, जनतालाई क्षति पुग्ने खालको चाहिँ विधेयक ल्याउन लाग्यो भने हुँदैन, खबरदार। यो कारणले यो घाटा हुन्छ देशलाई र जनतालाई, यो पाइँदैन है भनेर भन्छौँ। उनीहरू जस्तो लुकेर पछाडिबाट मार हान्ने होइन, हाम्रो सिधा कुरा हो सरकारमाथि, राम्रो काम ल्याउनु, जहिले पनि हामी तपाईँहरूको साथमा छौँ।
भनेपछि प्रचण्डले भने जस्तो ओलीले पछाडिबाट छुरा हानेको जस्तो हो एमाले खास गरी।
यिनीहरूको त्यही हो। अहिले रासोपाको जनता उनका पक्षमा लहर छ। अब यिनीहरूले त 20औं वर्ष फेरि हाम्रो जस्तै पाराले खाने भए कसरी हुन्छ, यिनीहरूलाई धकेल्नु पर्यो, यहाँबाट निकाल्नु पर्यो भन्ने यिनीहरूको मानसिकता त्यति मात्रै हो कि एउटा प्रतिशोध हिजो हामी सुध्रिन्छ।
तर एमाले माओवादी सुध्रिएनन् के?
माओवादीको त नामै लिनु पर्दैन, पार्टी नै छैन, सिद्धिसक्यो, त्यसको के कुरा गर्नु। एमाले अलिअलि एक बोलको छ, त्यो पनि एमाले होइन, त्यो बामाले, एमाले होइन, त्यही हुनेवाला हो, त्यहाँ केही पनि अब फरक हुँदैन।
बामाले बाले जे भने त्यही हुने हो त्यहाँ। तर हेर्नु न, उनीहरूले त अब सरकारले ढालिदिन्छु भनिसक्यो त रासपाले एउटा काम पनि राम्रो गर्न सकेन, खालि प्रतिशोध मात्रै साधे भन्छन्।
त्यो होइन।
काम गर्ने त मौकै पाएकै छैन, काम गर्ने दिनै भए भर्खर जन्मे बच्चाले के अरे घाँस काट्न जा भनेर घाँसको भारी ल्याउँछ, त्यो हुर्किनु पऱ्यो नि त। उसलाई टाइम चाहिएन, कम्तीमा एक वर्ष, एक वर्षभित्र पनि केही पनि गरेन भने चाहिँ यो तिमीहरूले गरेन है।
होइन देवकोटाजी, एउटा परिवार चलाउनको निम्ति सबैले साथ, काका दाजुभाइ आफन्त सबैले साथ दिन्छन्, तर यो पार्टीभित्र चाहिँ किन यो प्रतिपक्षीहरूले चाहिँ एकले अर्कालाई यो देश नबनोस् भन्ने हो प्रतिपक्ष नि?
हामी प्रमुख प्रतिपक्षी दल अहिले सरकार रासोपाको सदन हाम्रो, राम्रो कुरा ल्याऊ, जहिले पनि हामी ताली बजाएर समर्थन गर्छौँ।
हजुर। त्यो त तपाईँको सभापतिले भन्नुभयो।
देश र जनताको हानि हुने खालको विधेयक ल्यायो भने हामी मान्दैनौँ, हामी जनतालाई सजग गराउँछौँ, यो चाहिँ भएन है यिनीहरूले ल्याएको यो भनेर। अब के अरे माओवादीबाट हिजोको माओवादी आज के दल हो, मलाई दलको नाम पनि आउँदैन तिनीहरूको होइन। अब तिनीहरू र एमाले मिलेर चाहिँ भाँडभैलो मात्रै मचाइरहने, अनि जहिले पनि जुधेर मात्रै देश बन्छ।
राजनीति गरेर नि, भित्रभित्र राजनीति गरेर खुट्टा मात्रै तान्ने नि,
राम्रो काममा सबैजना मिलेर जाने, 3 करोड हामी नेपाली सबैको एक मन भएर गर्ने राम्रो कामलाई हामी 3 करोड नेपालीको सबैको समर्थन लिएर लिपुलेख लिम्पुवा धोरा जाउँ त। त्यो भारतीयले कब्जा गरेको छ भने त्यो पनि भाग्छ, चिनले कब्जा गरेको छ त्यो पनि भाग्छ डराएर। एक पक्षले अब सत्तामा जो गयो सरकार पक्षले चाहिँ त्यो हामी फिर्ता ल्याउँछौँ भन्छ, अनि प्रतिपक्षले चाहिँ गएर भित्र त्यहाँ नछोडाइ यिनीहरूलाई जसरी ट्र्याकमा ल्याउनुपर्छ, यिनीहरूलाई हामीलाई घुँडा टेकाउनुपर्छ भनेर अर्कोतिर योभन्दा अगाडि पनि थियो, अहिले पनि होला नि।
अर्कोले चाहिँ ठोका ठोके, त्यस्तो प्रवृत्ति छ प्रतिपक्षमा।
नत्र भनेदेखि त एकजुट भएर सीमा फिर्ता ल्याउनु परेन गएर हाम्रो देश अर्कालाई जहिले पनि कब्जामा दिने, न त भाडा तिरेको छ तिनीहरूले, कि हाम्रो देशलाई भाडा तिर्नु पऱ्यो। आजसम्म 55 सालदेखि अहिलेसम्म दिएर रहेछ।
तर के हो देवकोटा सर, यो जुन अहिले राजनीति हेर्दा त डामाडोल मात्रै अवस्था आउँछ के, डामाडोल तपाईँले हेर्नुभयो नि, सरकारले आफ्नो वे लिँदैछ होइन, अब निजामती कर्मचारीहरूदेखि लिएर कता कता के के टिकी प्रथाहरू छ त्यो खारेज गर्दै
अनि डामाडोल होइन होइन, त्यो सुकिलो जुत्ता मोजा सुकिलो लुगा लाएर सहर छिरेको, अहिले हातछाप चप्पल लाएर हिँड्ने हैसियत पनि गुमाएका मान्छे हामी। अनि हिजो डडेलधुराबाट हातछाप चप्पल लाएर अलिकति कोराका खालका लुगा लाएर आउनेहरू अहिले खरबपति भए। बिपीले लेखेको लेख त्यहाँ मिल्छ। अनि विद्रोह अनि भएन त, हामीले गरेनौँ विद्रोह। बिपीले के भन्नुभएको थियो भने, बिपी एउटा महामानव हो, हामी नेपालीले मात्रै होइन विश्वका सबै देशले बिपीको सिद्धान्तलाई मान्छ। उहाँले के भन्नुभएको थियो भने चिल्लो गाडी चढ्ने, सुकिला लुगा लाउने, ठुल्ठुला होटलमा गएर मिठो खानेकुरा खानेहरूको राज चल्छ एकचोटि, जनतामा वितृष्णा फैलिन्छ, ठुलो विद्रोह हुन्छ देशमा, काङ्ग्रेसभित्र पनि ठुलो चाहिँ विद्रोह हुन्छ। एक मोजमस्ती गर्ने पक्ष भयो, अर्को चाहिँ भुइँ मान्छे हुन्छन् त्यो दलभित्र, दुई फ्याकल्टी हुन्छ।
पहिले
उनले महान बाणीमा लेखेका छ, पुस्तकमा पढ्नुहोस्,
भनेपछि बिपीले यो सिद्धान्त यो अहिले यस्तो हुन्छ भने पहिले लेखेका भनेका थिए।
उहाँले लेख्नु भएको छ बिपीले। त्यस्तै भयो। अनि शेरबहादुरजी सभापति भइसकेपछि यो क्रम सुरु भयो काङ्ग्रेसभित्र।
भयो।
अनि हामी जस्तो एउटा सोझो चाहिने तपाईँको मिडिया मार्फत जहिले नि भन्नुपर्छ, सुकिलो जुत्ता मोजा सुकिलो लुगा लाएर सहर छिरेको, अहिले हातछाप चप्पल लाएर हिँड्ने हैसियत पनि गुमाएका मान्छे हामी। अनि हिजो डडेलधुराबाट हातछाप चप्पल लाएर अलिकति कोराका खालका लुगा लाएर आउनेहरू अहिले खरबपति भए। बिपीले लेखेको लेख त्यहाँ मिल्छ। अनि विद्रोह अनि भएन त, हामीले गरेनौँ विद्रोह। आत्मदाह गरेर मरेर समस्याको समाधान हुँदैन। समस्या आइलाग्छ, त्यसलाई प्रतिवाद गर्ने हो। अब के नेपाली अस्ति आत्मदाह गरेर मरेका गणेश नेपालीको विषयमा चाहिँ नि अलिकति राज्य पक्षबाट पनि केही ऊ भएको ज्यादा भएको हो कि, जब पहिला महानगरका सुरक्षाकर्मी गएर उनको बाइकमा व्हिल लगाइदियो, तत्काल गएर फेरि अब नेपाल प्रहरीको ट्राफिक प्रहरी गएर चाहिँ नि 10,000को भन्ने कुरो आएको थियो, होइन 1,000को चिट काटेर रहेछ यथार्थ चाहिँ।
गणेश नेपाली। ट्राफिक गएर।
महानगरले कारवाही गर्थ्यो, त्यहाँ फेरि ट्राफिकले हस्तक्षेप गर्नु पर्दैन थियो, ऊ दोहोरो मार्नु पर्यो। अब उसको सोच्ने शक्ति क्षमता चाहिँ कम रहेछ मैले बुझ्दाखेरि।
हजुर।
आत्मदाह चाहिँ गर्नु पर्दैन थियो, प्रतिकार गर्नु पर्थ्यो। अब त्यो ऊ अन्यायमा परे भएदेखि अरू अरू निकाय थिए, माथिल्लो निकायमा गएर पनि त्यो समस्याको समाधान खोज्नु पर्थ्यो। अब यस्तो छ, अब मुलुक गरिब, अब योभन्दा अगाडि शासन गर्नेहरूले चाहिँ नि धेरै कुराहरू सोसे खाए, अब रोजगार दिएनन्, बेरोजगार भयो, यी आदि कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन। अब आम्दानी छैन बिचरा, अब त्यो आत्यो पनि होला, परिवार पनि पाल्नु पर्यो। अब लोनमा चाहिँ उसले बाइक किस्तामा किने रहेछ, अब किस्ता कसरी तिर्ने, फेरि यो जरिवाना कसरी तिर्ने भन्ने कुरो एक पक्ष छ, त्यो उसलाई समस्याको विषय पनि होला।
बाइक किस्ता किस्ता
अनि अर्को कुरो चाहिँ नि यो ट्राफिक प्रहरीहरूको पनि अहिले ज्याजाति अलिकति बढ्यो कि जस्तो, बढी भएको जस्तो लाग्छ मैले हेर्दाखेरि।
हजुर,
अब म कतिपय ठाउँहरूमा यहाँको घटना त त्यो हुनै नपर्ने घटना भयो, घटना घट्यो, त्यो कसैले सोचेकै थिएन।
त्यो त कसैले सोचेकै थिएन, न ट्राफिकले सोचेको थियो न नगरले सोचेको थियो, कसैले सोचेकै थिएन।
त्यो मृतकप्रति चाहिँ मेरो पनि समवेदना प्रकट गर्न चाहन्छु म। त्यसरी उ गर्न आत्मदाह गर्नु त्यो त्यसरी गर्दै जाने हो भने त ऋण हरेक नेपालीलाई छ, अब परिवारमा समस्या सबैको छ, आफ्नो घरायसी समस्या, अब सबैले ज्यानै फालिदिने त्यो त होइन। अब कसैले म मेरो आफ्नो इच्छाले म चाहिँ आत्महत्या गरेँ भने राज्यलाई सरकारलाई दोष दिने कुरो पनि होइन यो चाहिँ होइन।
हजुर,
अब यो सरकारले पनि के भने हिजो चाहिँ नि बानेश्वरमा के रे त्यो तिनले आत्मदाह गर्ने प्रेम आचार्य कि प्रेम आचार्यले आत्मदाह गर्दा चाहिँ यो राज्य दोषी, सरकार दोषी हो, सरकारले मान्छे मार्न बाध्य गरायो भन्थ्यो।
प्रेम आचार्य
अनि यी नेपालीलाई पनि त विपक्षीकै भाषामा भन्नुपर्दाखेरि त सरकारले बाध्य गराए जस्तो एक किसिमले देखिन्छ भने अब त्यो भित्री रहस्य चाहिँ त्यसमा अरू नै छन् कारणहरू।
देखिन्छ,
सबै कुरा सरकारलाई दोष दिने भने हामी आफै सबल र सक्षम हुनु पर्यो। समस्या आइलाग्छ, समाधानको बाटो त हामीले खोज्नु पर्यो नि त, सक्नु पर्यो, प्रतिकार गर्न जान्नु पर्यो।
आइलाग्नेलाई जाइलाग्न सक्नु पर्यो होइन।
अब यो
र पछिल्लो हजुर छ नि डेकबाट सर, यो अब सरकारलाई नै अहिले देखाइरहेका छन् क्या। अब हिजो कृषिको हेर्नुभयो, माइती घरमा गोलभेडा ल्याएर गरे, सरकारले यदि भाउ तोकिएन भने हामी आत्मदाह गर्छौँ भनेर सरकारलाई अब ट्रेन बन्यो क्या, यो ट्रेन बनायो यो, अब यस्तोलाई चाहिँ के गर्ने भन्ने आयो क्या यो।
अब हेर्नुहोस्, अब यो हिजो इन्डियाबाट ल्याएर हाम्रो गोलभेडा बिक्री गर्न दिएन, हामीले उत्पादन गरेका चिजहरू बिकेन भनेर हामी नै किसानहरू पनि रोडमा गयौँ, सडकमा गएर दुध पोख्यौँ है, इन्डियाको दुध ल्यायो हाम्रो दुध बिकेन भनेर। अहिले त नेपाल सरकारले इन्डियाबाट त गोलभेडा आयात गरेको छैन, अब निर्यातको क्रममा छ, बरु पठाउनेतिर छ होइन।
छैन।
यो के भयो भने उत्पादन बढी भयो, सीमित ठाउँमा उत्पादन धेरै भयो, किसानहरूले अब 40% किसानले अहिले उत्पादन गरेर गोलभेडा बजार पठाउने, 40%ले चाहिँ नि अबको 1-1.5 महिना पछाडि बजार पठाउने, अनि 20%ले त्योभन्दा पछाडि पठाउने गरे भए राम्रै मूल्य पाउँथ्यो। अब यहाँ हेर्दाखेरि के हुन्छ भने कतिपय खेती नै नगरेर चाहिँ डेरा गरेर मजदुरी गरेर बस्ने मान्छेहरूलाई गोलभेडा सस्तो छ, राहत भएको देखिन्छ।
देखिन्छ जो हामी डेरामा बस्नेहरूलाई
हामी डेरामा बस्नेवालाहरूलाई राहत मिलेछ, उत्पादन गर्नेहरू मर्कामा परेछ। अब उनीहरूको चाहिँ नि भनौँ लागत पनि उठेको छैन। यो जम्मै कुरो किसानको उत्पादन गरेको चिज बिकेन भने नि त्यही सरकारलाई दोष लाउने, महँगो भयो भने नि त्यसैलाई दोष लाउने गरेर त राज्य चल्छ र। यो त लट मिलाएर किसानहरूले कुन बेलामा हो, कुन बेलामा कुन चिजको माग बढी हुन्छ बजारमा त्यही अनुसारको उत्पादन गर्न जान्नु पर्यो कि।
उत्पादनलाई पनि थोरै गर्नु पर्यो,
खेती गर्ने यो प्रविधि प्रणाली भएन, प्रणाली फरक किसिमले।
प्रणाली भएन अलिकति।
अब मैले गोलभेडा रोपेँ अनि मेरो छिमेकी सबैले गोलभेडा गोलभेडा रोप्यो भने त अलिक खाने चाहिँ किन्ने चाहिँ कसले त? एउटाले गोलभेडा रोप, अर्कोले काँक्रो रोप, कसैले बन्दा रोप, कसैले काउली रोप, कसैले फर्ची रोप, अनि मिक्स भएपछि त सबैको मूल्य आउँछ नि त। ल फलानाले चाहिँ गोलभेडा उत्पादन गरेर यति लाख कमायो भन्ने एउटा हुइम फैलियो, त्यो सबैले गोलभेडै मात्रै खेती गरेर अनि उपभोक्ता कम छन् अनि हुन्छ त बजारमा बिक्री। त्यहाँ गएर गोलभेडा फाल्नु भनेको आफ्नै घाटा होइन र।
तर त्यो परिचालित व्यक्तिहरू त्यहाँनिर एकजना किसानले भन्थ्यो हामीले फाल्नको निम्ति होइन, सरकारलाई सो गर्नको निम्ति ल्याएको हो, तर त्यहाँ फालिदिए चाहिँ अरू कोही बिचमा घुसेर फालिदिए भन्छ। यो किन राजनीतिकरण किन हुन्छ हेर्नुहोस् त। गणेशको लासमाथि पनि राजनीति, दाइचालाई गएर हस्पिटलमा उक्साए, गृहमन्त्री गए, त्यहाँ गृहमन्त्री रातभरि बसेका छन्, 4 बजीसम्म बसेका छन्, अवस्था 60% भन्दा बेसी जलिसकेको अवस्था छ होइन, घिटघिट परेको अवस्था छ र गृहमन्त्री त्यहाँ पुगेका छन्, तर भित्र त्यहाँनिर राजनीतिकरण हुन्छ।
हो,
हेर्नुहोस् त, त्यहाँ एमाले र माओवादी र काङ्ग्रेसका केही युवा सङ्घहरूदेखि लिएर माइती घरमा गएर राजनीतिकरण गर्यो, पुत्ला जलाए। चितवनमा त हेर्नु भएन तपाईँले, पुत्ला जलाएर आफैलाई जल्यो, दोष कसलाई दियो? राज्यलाई दियो।
यो चाहिँ अलिकति सबै कुरामा विकृति आयो। यो कसैले जस पाउने ठाउँ पनि छैन, अब यो दोषी पनि कोही पनि होइन मेरो हेराइमा चाहिँ होइन। अब घरमा झगडा भयो भने राज्यको दोष, छिमेकमा झगडा भयो भने राज्यको, सरकारले केही गरेन भन्छ। अनि सरकार एउटा कुरामा के म दोषी देख्छु भने यो हेराइ आफ्नो हुन्छ है, फेरि आफ्नो दृष्टि हुन्छ होइन।
हजुर,
अब सरकारलाई अलिक जटिल खालको समस्या लिएर त्यहाँ गयो भनेदेखि स्थानीय तहलाई दोष देखाउँछ, यो चाहिँ गर्न पाइँदैन। स्थानीय तहको कसको माताहतमा हुन्छ?
तर स्थानीय नेता यस्तो राज्यको माताहतमा हुन्छ त्यो, स्थानीय प्रदेश अब तिनवटा होइन, तिनवटा प्रदेशहरू छ।
राज्यको सङ्घीय सरकारको माताहतमा स्थानीय तह हुन्छ। स्थानीय तहले मानेन भने त कारवाही गर्ने सङ्घमा अधिकार छ नि। यो देशको चाहिँ नि जुन अब हाम्रो अहिले जो मन्त्री परिषद छ नि, मन्त्री परिषदले स्थानीय तहलाई दोष देखाएर पन्छिन चाहिँ पाइँदैन।
हजुर, पाइँदैन
स्थानीय तहलाई मानेन भनेदेखि कारवाही गर्ने अधिकार त उनीहरूलाई छ नि त, किन मान्दैन?
छ।
मानेन भनेदेखि कारवाही गर्न पाइन्छ। अब यो पछिल्लो समय अरू केही पनि होइन, असन्तुष्टि यो जनताहरू गरिबी भएको कारणले हो। अब एकैचोटि जादुको छडी जस्तो यो 100 दिन बितेको छैन, सरकारले हाम्रो चुलामा ल्याएर ग्यास पनि ल्याइदियो, दाल पनि ल्याइदियो, चामल पनि ल्याइदियो, ऋण पनि तिर्दियोस्, रोजगारी पनि दियोस् भनेर त्यस्तो त मिल्दै मिल्दैन।
ऋण पनि तिर्दियो, रोजगारी पनि दियोस्।
यो बिस्तारै क्रमशः सुधार हुँदै जाने, सुधार हुनलाई कम्तीमा 10 वर्ष लाग्छ होइन।
10 वर्ष। हुन त तपाईँले भने जस्तो योभन्दा अगाडि भन्नुभएको थियो 35 वर्षसम्म त नगरेको
यिन नभएको काम अहिले यो 100 दिनमा हुने कुरै होइन।
कम्तीमा 10 वर्ष त मजाले लाग्छ बिग्रेको।
यो सुधार हुनलाई यो व्यथितिहरूलाई ठ्याक्क लेभलमा ल्याउनलाई 10 वर्ष लाग्छ। चाहे जोसुकै आज रासोपाको सरकार भएर होइन, भोलि हाम्रै सरकार बनेको थियो भने हामीले पनि सक्दैन थियौँ। यो तुरुन्तै गर्ने भन्ने कुरो चाहिँ यो चाहिँ होइन, किनभने यिनीहरूले सुधारको बाटोमा चाहिँ ल्याउनु पर्ने थियो। अलिक कता कता गन्जागलो भएको, कता कता सरकार पनि अल्मलिएको हो कि जस्तो लाग्छ है।
तर राजनीतिकरण किन हुन्छ यहाँनिर?
अब कि
राजनीतिकरण हेर्नुहोस् त, यो गणेश नेपालीको कुनै पनि एउटा नपाइसकेपछि गणेश नेपालीको शवमाथि टेकेर राजनीति भयो, राजनीतिकरण गरियो। हेर्नुहोस् त, मान्छे मऱ्यो, मान्छे हस्पिटलमा छ, कुनै दलका नेता भेट्न गएका छैनन्, सदनबाट घोक्रो चिच्याइरहेका छन्। गृहमन्त्री सदन हस्पिटलमा पुगेका छन्, तर गृहमन्त्रीको स्टन्टबाज भयो, यो गृहमन्त्रीले एल्गोरिदमले चलाएको छ, यो देश एल्गोरिदमले चलेको छ भनेर ज्ञानेन्द्र शाहीले पुरैतिर भने कि यो एल्गोरिदमले चलेको देश हो, यो पुरै राज्य नै एल्गोरिदमले चलेको छ भन्नुभयो उहाँले कि फेरि।
अब ज्ञानेन्द्र शाहीको कुरा कतिपय त मलाई कुरा उनको ठिक ठिकै पनि गर्छन्, कतिपय कुराहरू चाहिँ बेला बेलामा ठिक पनि गर्छन्। अब म सिए हुँ, पास गरेर आएको दिल्ली के युनिभर्सिटीबाट भने, युनिभर्सिटीको नाम त मैले बिर्सेँ अहिले। अनि तिनको बोलीहरू कतिपय ठाउँहरूमा चिप्लेर जान्छ के, बोल्दा बोल्दै आफै चिप्लिन्छन् सही बाटोतिर। अब यिनले त गन्तव्यमा पुग्छन् क्यारे जस्तो भान हुन्छ मलाई तिनको कुरा सुन्दा।
लागेको थियो।
अनि बिच बाटोमा पुगेपछि फेरि एकातिर चिप्लेर लड्छन्। अब तिनले बोलेको भाषा अनि तिनले चाहिँ नि प्रधानमन्त्रीलाई सिकाउँछन्,
गृहमन्त्रीले सिकाइराखन्।
गृहमन्त्रीले सिकाइरहेछन् होइन। तिनीले बोलेका शब्दहरू आफैले फर्केर गहन फेरि त्यसलाई रिपिट गरेर आफैले सुन्नुपर्छ क्या, म कहाँनिर चिप्लेँ भनेर। त्यो पहिला एउटा औँला यसरी ठड्यायो भने म तपाईँमाथि ठड्याइरहेको छु नि अहिले, यो चारवटा औँलाले मैतिर देखाइरहेको छ नि, म को हुँ भनेर पहिला आफूलाई चिन्नु पर्यो,
हजुर। भनेपछि ज्ञानेन्द्र शाहीले आफूले आफूलाई पहिला चिन्नु जरुरी छ।
जरुरी छ नि बोल्नुभन्दा अगाडि। एउटा दलको जिम्मेवार मान्छे हुन् उनी पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलका नेता होइन नि त, ती नेता जस्तो
हो नि, उनले एक्लैले पछिल्लो समय राप्रपालाई जोगाएको उनले एक्लै
जोगाएका, उनले जोगाएका हुन्। उनको आफ्नो ठाउँ राम्रै छ, वर्चस्व कर्णालीको बारेमा कतिपय मागहरू ल्याउँछन्, काम पनि गरिरहेछन्, त्यो ठिकै छ। तर बोल्ने शैली चाहिँ अलिकति फरक किसिम
भएन। एल्गोरिदमले चलेको देश रे, एल्गोरिदमले चलेको देश, फेसबुकबाट चलाएको देश भन्छ नि त फेरि।
त्यो होइन। त्यसरी कहाँ हुन्छ? फेसबुकबाट चलाउनु, फेसबुक मात्रै खोलिदेऊ न त देश आफै चलिरहन्छ, त्यसरी चलिरहन्छ, त्यो होइन।
एल्गोरिदमले आफ्नोतिर गरे रे, ज्ञान प्रधानमन्त्रीले एल्गोरिदम आफूतिर गरे, अनि सिम्प्याथी बटुल्नको निम्ति गृहमन्त्री गएको आँसुले रुन्छन्, यसरी नै हुन्छ भन्नुभयो क्या उहाँले।
अब मुख्य कुरा अब हाम्रो बुझाइमा हामीले सरसर्ती सबैतिरको विश्लेषण गर्दाखेरि अब कतिपय चाहिँ रासोपाका सांसदहरूमा पनि परिपक्वता छैन।
छैन, त्यो त अब सिक्दै आएका छन्।
अब तिनका कारणले गर्दाखेरि पनि पार्टी सभापति रविलाई अप्ठ्यारो अप्ठ्यारोमा कहिलेकाहीँ पारिरहेछ। गल्ती उनीहरूले गर्छन् अनि उनले चाहिँ नि माफी माग्नुपर्ने अवस्था पनि कहीँ कहीँ देखिन्छ होइन, बोल्न जान्दैनन्।
भोग्ने बाबुआमाले भनौँ न देखिन्छ।
त्यो चाहिँ अब किन भन्दा अब धेरै पनि भयो एकैचोटि, अब उनीहरूले उहाँहरूले पनि सोचेकै होइन यत्रो परिणाम आउला भनेर होइन, नसोचे परिणाम आयो। अब कसलाई के भन्ने कसलाई के भन्ने, कता कता उता अब प्रधानमन्त्री र पार्टी सभापतिकै सिधमिति भेट हुँदैन जस्तो लाग्छ मलाई। अब उहाँले चाहिँ नभ्याएर पनि होला, हिजो अस्ति पनि मिडियामा हिजोको मात्रै कुरा हो। अब कतिपय यस्तो त्यति छ भने उहाँहरूलाई हामी सम्झाउँछौँ बुझाउँछौँ। अब बुझाउँदा सम्झाउँदा बुझाउँदा पनि मान्नुभयो भने भोलि बाध्य भएर कारबाहीतिर पनि लानुपर्ने अवस्था आउन सक्छ भनेर भन्नुभएको छ। रविजीको कुरा एकदम जायज छ होइन।
अब अलिकति आलो काँचो भन्थे पहिलाका बुढापाकाहरूले, त्यो कुनै पनि कुरामा परिपक्वता आइ नसकेका के। अब त्यो खगेन्द्र सुनार, त्यसपछि गएर चाहिँ नि हाम्रो केपी खनाल, आशिका तामाङ, यी अब भाइ बहिनीहरूको अलिकति बोली चिप्लिन्छ कि बोल्दा बोल्दै।
केपी खनाल, आशिका तामाङ,
अब आशिका तामाङ त्यहाँ अस्ति चाहिँ नि मैले हेरेँ गजुरीको मलको डिपोमा गएर चाहिँ यो मल कस्तो मल कस्तो भनेर हातमा देखाएर उ गरिरहेको थिएँ नि, एउटा स्ट्यान्ड बाई जस्तो पनि देखिन्छ त्यसरी हेर्दा। गोदाममा त्यत्रो मल छ, बाँडिदेऊ न ल, किसानले त्यसै मागेको छैन, पैसा तिरेर लाने हो, खेतमा छर्न मल पाएको छैनन् भने चाहिँ हाहाकार छ। अनि डिपोवाला के भन्छ, फलानु सहकारीलाई चाहिँ यो सम्झौता गरेर यति गरेको थियो, मल लिन आएन, अनि त्यसको बिल देखाउनु नि त भनेर त्यहाँ सोधिरहेको थिएँ। यसले बिल काटेको थियो, त्यो मान्छेको नम्बर दिनुहोस् हामी फोन गर्छौँ भन्दाखेरि त्यो पनि भन्दैन। डिपोवालाहरूले पनि अलिकति दुई नम्बरी गरेर मलहरू चाहिँ किसान ठग्न खोजिरहेको जस्तो बुझिन्छ।
किसान ठग्न खोजेको।
यसमा चाहिँ राज्य गम्भीर हुनु पऱ्यो। योभन्दा अगाडि तपाईँसँगको भेटघाटमा मैले भनेको थिएँ, धान रोप्ने बेला भयो नि, मल देशभरि फिजाइदेऊ, जनताले अनुदानको मल पाओस्। नेपाल सरकारको अनुदानको मल पाइयो भने हामी एक बोरा 850-900 मा मल पाउँछौँ भने हामीले अहिले 2400-2500 तिर्नुपर्छ बाहिरी बजारमा। तमाम किसानहरूले किसान ठग्ने काम चाहिँ यो सरकारले तुरुन्त नियन्त्रण गर्नुपर्छ। मल नभएको होइन रहेछ, मल पर्याप्त आएको, तर यहाँ फेरि एउटा के सञ्जाल मिल्यो त्यहाँ, त्यो भित्र एउटा गुट रहेछ त्यहाँ बजारमा अभाव गराइदिने, अनि त्यहाँबाट यिनीहरू भटाभट ब्ल्याकमा मल बेच्ने, यस्तो काम चाहिँ यो चाहिँ राम्रो भएन
र यो छ नि देवकोटा सर, अब तपाईँ त अब यति वर्षदेखि पञ्चायतदेखि तपाईँले राणा, त्यसपछि जति पनि राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र आएको देख्नुभयो। अहिले पछिल्लो समयमा जनताले जब सबै तन्त्रहरू आए, सबै तन्त्र आइसकेपछि जनताले सुख चाहिँ कहिले पाएनन् होइन। सिद्धान्त धेरै आए, मार्क्सका सिद्धान्त, लेनिनका सिद्धान्त भन्छन् यहाँ होइन, बीपीको सिद्धान्त भन्छन्, सिद्धान्त अनुसार कोही पनि चल्न सक्दैनन् भने यो के यसलाई तपाईँ स्वीकार्नुहुन्छ?
एकदम। बीपीले के भन्नुभएको थियो भने, बीपी एउटा महामानव हो, हामी नेपालीले मात्रै होइन विश्वका सबै देशले बीपीको सिद्धान्तलाई मान्छ। उहाँले के भन्नुभएको थियो भने चिल्लो गाडी चढ्ने, सुकिला लुगा लाउने, ठुल्ठुला होटलमा गएर मिठो खानेकुरा खानेहरूको राज चल्छ एकचोटि, जनतामा वितृष्णा फैलिन्छ, ठुलो विद्रोह हुन्छ देशमा, काङ्ग्रेसभित्र पनि ठुलो चाहिँ विद्रोह हुन्छ। एक मोजमस्ती गर्ने पक्ष भयो, अर्को चाहिँ भुइँ मान्छे हुन्छन् त्यो दलभित्र, दुई फ्याकल्टी हुन्छ।
पहिले
उनले महान बाणीमा लेखेका छ, पुस्तकमा पढ्नुहोस्,
भनेपछि बीपीले यो सिद्धान्त यो अहिले यस्तो हुन्छ भने पहिले लेखेका भनेका थिए।
उहाँले लेख्नु भएको छ बीपीले। त्यस्तै भयो। अनि शेरबहादुरजी सभापति भइसकेपछि यो क्रम सुरु भयो काङ्ग्रेसभित्र।
भयो।
अनि हामी जस्तो एउटा सोझो चाहिने तपाईँको मिडिया मार्फत जहिले पनि भन्नुपर्छ, सुकिलो जुत्ता मोजा सुकिलो लुगा लाएर सहर छिरेको, अहिले हातछाप चप्पल लाएर हिँड्ने हैसियत पनि गुमाएका मान्छे हामी। अनि हिजो डडेलधुराबाट हातछाप चप्पल लाएर अलिकति कोराका खालका लुगा लाएर आउनेहरू अहिले खरबपति भए। बीपीले लेखेको लेख त्यहाँ मिल्छ। अनि विद्रोह अनि भएन त, हामीले गरेनौँ विद्रोह। विद्रोह गरेर शेरबहादुरजीलाई ल तिमी यहाँ गएर बस, अब तिमी देश तिम्रो कारणले गर्दा पार्टी मात्रै होइन देश पनि डुब्छ, तिमी जस्तो मान्छे हो, अब यो देशलाई आवश्यकता छैन भनेर पन्छायौँ। अनि गगन थापाको नेतृत्वमा अहिले हाम्रो सभापति गगनले जे होस् पार्टीलाई राम्रै ह्यान्डल गरेर चलाइरहनु भएको छ। अब उहाँले पनि फेरि सुकिला लुगा लाउने अनि चिल्लो गाडी चढ्ने अनि 5 स्टार होटलमा गएर मिठो खानेकुरा खान थाल्नु भने उहाँको नि हालत शेरबहादुरको जस्तै हो। बीपीले लेखेको कुरा अहिले मिलेन त हो।
मिले।
अब हामी गाउँ गाउँबाट चाहिँ हिजो पिछडिएका पार्टीभित्र धसिएर भासिएर बसेका मान्छेहरू उजागर हुन्छौँ। अब अहिले हामीलाई जनताले रिसले मत हालेनन्, काङ्ग्रेस नभएर चुनाव हारेका होइनौँ हामीले। यो देशमा काङ्ग्रेसको अहिले पनि बाहुल्य त अरू राजसभाको भन्दा बढी छ। अब महासमितिको सदस्यले अनि जिल्ला कमिटीका सदस्यहरूले रुखमा मत हालेनन्, किन भन्दाखेरि त्यो आक्रोश पोखेका, हेरौँ एकचोटि के लुटेका यिनलाई चाहिँ एकचोटि तलाउनुपर्छ भनेर हामी बिस्तारै हो मिलेन।
यिनीहरूले यो 35 वर्षसम्म यिनीहरूले सबै लुटेका, सबक सिकाएको। अब पार्टीभित्र के गर्न मिलेन, निलम्बन परिन्छ,
तपाईँले कतिपटक मलाई सोध्नुहुन्थ्यो, तपाईँले यस्तो बोल्दा तपाईँलाई पार्टीले कारवाही गर्दैन भनेर। पार्टीले शेरबहादुरजीले भोलि गगन थापाले कारवाही गरेर नि मलाई केही हुने जनकारवाही पनि पर्नु भएन। म जनताको आवाज चाहिँ जहिले पनि त्यो ठाउँमा म राखिरहन्छु नि त, जनताले त मलाई कारवाही गर्दैनन्।
जनताले गर्नु पर्यो। तर पार्टीभित्र पनि केही जनताको विषयमा बोल्दाखेरि पनि पार्टीलाई असर पर्यो भने कारवाही हुन्छ है।
त्यही भन्थे, म त निलम्बन गर्थे पहिला, अब त त्यस्तो हुँदैन, बोल्न पाइन्छ जति भने नि।
निलम्बनै गरिदिन्छ है।
पार्टीभित्र अन्याय गर्यो भने बोल्न पाइँदैन। त्यो त के किमजोङ हो र उत्तर कोरियाको राष्ट्रपतिको जस्तो शासन हो र? प्रजातन्त्र लडेर ल्याउने हामी बोल्नै पाइएन भने त के को प्रजातन्त्र?
तर 35 वर्षसम्म तपाईँहरू सुध्रिनु भएन अरे क्या, 35 वर्षसम्म तपाईँहरू सुध्रिनै चाहनु भएन भन्छन् क्या।
हामी सुध्रिन नचाहेको होइन, हामीले चाहेको, हामी चाहँदा चाहँदै पनि सुध्रिन नसकेको, विद्रोह गर्दा गर्दै पनि भर्खर हामी चाहिँ बाहिर निक्ल्यौँ, भर्खर जन्म्यौँ।
जन्मिएको छौँ अब
अब त पार्टीको स्थानीय तहदेखि लिएर गर्दा केन्द्रसम्म जसले गलत गर्छ उसको विषयमा औँला ठड्याइहाल्ने।
भाँडा हान्नुपर्ने, अब त भाँडे कारवाही गर्नु पर्यो,
अब त त्यसरी पनि विद्रोहमा जानुभयो। जेन्जो आन्दोलन भन्थ्यो त्योभन्दा चर्को पार्टीभित्रै हुन्छ।
भाँडा हानिहाल्ने गोरे ट्याङ्की ट्याङ।
गलत गर्यो कि त्यसलाई घोक्रे ठ्याक ल्याएर निकालिहाल्ने हो।
तर एमालेमा त्यो रहेन नि त। हेर्नुहोस् त एमालेमा त अहिले के भनिरहेको छन् थाहा छ?
तिनीहरू प्रजातान्त्रिक दलै होइन, तिनीहरूसँग जहिले निरङ्कुशतावादी त्यो कम्युनिस्ट भनेर एउटा नामको कम्युनिस्ट छ, कम्युनिस्ट त नेपालमा छँदै छैन होइन। त्योभित्र त अहिले बोल्नै पाइँदैन, बोल्नै नपाउने कस्तो प्रजातन्त्र हो तिनीहरूको। अझ हामी चाहिँ समाजवाद ल्याउँछौँ, के को समाजवाद हो यिनीहरू? यिनीहरू त वामपन्थी पनि कस्तो भने पहिला च्याङकाइसे भन्नेको शासन थियो चिनमा, त्योभन्दा पनि खराब।
एमालेमा।
यिनीहरूसँग प्रजातान्त्रिक विचार पनि छैन, पद्धति पनि छैन, केही पनि छैन।
तर हामी जस्तो राम्रो त कोही छैन भन्छ नि त महेश बस्नेत। हेर्नुहोस् त, अब दसैँपछि त हामी यस्तो आन्दोलन गर्छौँ कि यो सत्तै ढल्छ भन्ने त।
देखाएन जनताले, मुखले भनेर हुन्छ। हिजो चुनावी परिणाम देख्नु भएन? को चाहिँ रहेछ त गतिलो? हाम्रो पार्टीभित्र त्यत्रो विद्रोह भएर 2-3 खेमा हुँदाखेरि पनि हामीलाई जनताले त्यति मत दिएको भनेको हामीले त चुनाव जितेको, हामी हारेको होइन।
तर एमाले चाहिँ हारेकै हो।
ऊ त हारेकै हो, उनीहरूले चुनाव हार्यो, हामीले चुनाव जितेको।
एल्गोरिदमले जित्यो अरे, एल्गोरिदम चाहिँ युज गरे अरे, अरू अमेरिकाले शासन गर्नको निम्ति राजसभालाई चलायो अनि जित्यो भन्छ नि त फेरि।
एउटा कुरा घर छोडेर जाने कुनै एउटा महिलाले त्यो घरलाई दोषी देखाउँछ कि देखाउँदैन? एउटा पुरुष छोडेर अर्को पुरुषसँग विवाह गरेर गइन् भने त्यो घरमा मलाई लाउनै दिएन, खानै दिएन, बस्नै दिएन, चुट्यो पिट्यो, एउटा दोष नलागिकन अर्कोसँग त कोही पनि जाँदैन नि।
जाँदैन।
यिनीहरूले चाहिँ जनताले दण्ड दिए, जनताबाट दण्डित भए। अब आफू ठुलो मान्छे हुनलाई हाम्रो यस्तो र उस्तो भनेर फुर्ती त लाउनु पऱ्यो नि। एउटा चाहिँ श्रीमान छोडेर अर्को बिहा गर्ने महिलाले भन्ने कुरो र यो यिनीहरूले अहिले चाहिँ हामीले यो स्ट्यान्डबाजी गर्यो, मिडियाबाजी गर्यो, फेसबुकले गर्दा उसले जितायो भनेर एउटा उनीहरूको कार्यकर्तालाई एउटा सहानुभूति दिने, चित्त बुझाउने बाटो गऱ्यो। यो केही पनि होइन।
दसैँपछि त अब आन्दोलन ठुलो हुन्छ, सत्ता ढल्छ भनिरहेको त अरे।
मैले अस्ति नै भनिनँ, आन्दोलन अब के का लागि गर्ने?
फेरि महेश बस्नेत त्यही भनिरहेको छ नि त, अब आन्दोलन गर्नुपर्छ, एमाले आन्दोलन गर्छ, हामी युथ फोर्सहरू खडा गर्दैछौँ, अब यिनीहरूलाई हेलिकप्टरमा होइन पुरै गाउँबाटै लहर्छन् भनिरहेको नि त। फेरि
त्यो उसले भन्दैमा हुँदैन, ऊ यो देशको सर्वेसर्वा ऊ होइन, उसले भन्दैमा जनता फेरि रगत बगाउने यहाँ रोडमा आउँदा पनि आउँदैन। अब आन्दोलन यिनीहरूको माग चाहिँ के रहेछ सर? मैले त बुझेको छैन केही पनि। अब आन्दोलन के को लागि गर्ने?
सरकार चलेन, सरकार राम्रो चलाउन सकेन, सरकारले प्रतिशोध मात्रै साध्यो भन्छन्
महेश बस्नेत जस्तो गुन्डालाई अब फेरि टिका लगाएर गृहमन्त्री दिनुपर्ने, उसको माग चाहिँ त्यही होइन।
होइन। गुन्डा भन्नु मिल्दैन होला नि त देवकोटाजी।
शैली त गुन्डाकै छ त, गुन्डागर्दी शैलीमै उत्रिएर जहिले पनि विरोध गरेको हुन्छ। राम्रो कामलाई त समर्थन गर न, तिमीले पनि राम्रो काम लिएर हामी भोलि समर्थन गर्छौँ। त अहिले नराम्रो काम चाहिँ के गरेछ त? कामै गर्ने अवसरै दिएको छैन तिमीहरूले। संसद बैठक बस्यो, भोलिपल्टदेखि विरोध गर्छौ, एउटा विधेयक लिएर आयो पारित हुनै दिँदैनौ, नाराबाजी गर्छौ, त्यहाँ जुलुस गर्छौ, आन्दोलन गर्छौ।
तर
राम्रो कामलाई हामी त सरकारले ल्याएको राम्रो काम, हाम्रो सभापतिले पनि भन्नुभएको छ, चितवनको राजसभाको महाधिवेशनमा गएर भन्नुभएको छ, हामी ताली बजाउँछौँ, राम्रो काम लिएर आउनुहोस्, तर जनताको अहित हुने खालको काम ल्याउनु भयो भने हामी विरोध गर्छौँ नि तपाईँहरूको।
तर एमालेमा त्यो छैन नि त, त्यो मन भावना छैन।
त्यो पद्धति नै भएन उनीहरूको। गुन्डागर्दी शैलीमा जहिले पनि उत्रिनु हुन्छ।
हामी कम्युनिस्ट भन्छन् त फेरि, हामी कम्युनिस्ट हो, हामी कम्युनिस्टको सिद्धान्त पक्षको व्यक्ति भन्छन् त फेरि।
ए बाबा, माओ र लेनिनको नाम मात्रै बेचेर खाए यिनीहरू कम्युनिस्ट, नेपालमा कम्युनिस्ट नै छैन, कम्युनिस्ट विचारधारा छ यिनीहरूसँग।
छ भन्छन् त, हामी जस्तो कोही पनि छैन, हामी भ्रष्टाचार पनि गर्न दिँदैनौँ, भ्रष्टाचारीलाई हामी अनुहार पनि हेर्दैनौँ भन्छन् त यिनीहरू।
अनि यो कुरा हामीले मान्छौँ त? व्यवहारमा देखाउनु पर्ने सर, मुखले भनेर हुन्छ। हामी त सरकारले राम्रो काम गरेको ठाउँमा खुलेर समर्थन गर्छौँ, नराम्रो काम राज्यलाई अहित हुने, जनतालाई क्षति पुग्ने खालको चाहिँ विधेयक ल्याउन लाग्यो भने हुँदैन, खबरदार। यो कारणले यो घाटा हुन्छ देशलाई र जनतालाई, यो पाइँदैन है भनेर भन्छौँ। उनीहरू जस्तो लुकेर पछाडिबाट मार हान्ने होइन, हाम्रो सिधा कुरा हो सरकारमाथि, राम्रो काम ल्याउनुहोस्, जहिले पनि हामी तपाईँहरूको साथमा छौँ।
र भनेपछि प्रचण्डले भने जस्तो ओलीले पछाडिबाट छुरा हानेको जस्तो हो एमाले खास गरी।
यिनीहरूको त्यही हो। अहिले रासोपाको जनता उनका पक्षमा लहर छ। अब यिनीहरूले त 20औं वर्ष फेरि हाम्रो जस्तै पाराले खाने भए कसरी हुन्छ, यिनीहरूलाई धकेल्नु पऱ्यो, यहाँबाट निकाल्नु पऱ्यो भन्ने यिनीहरूको मानसिकता त्यति मात्रै हो कि। एउटा प्रतिशोध हिजो चाहिँ नि के भन्छ उनीहरूले एकलौटी मोजमस्ती गर्ने आनन्द थियो, सबैलाई गुन्डागर्दी गर्ने, कुट्ने पिट्ने।
रविलाई।
त्यो बिचरा महेश बस्नेतको बारेमा एउटा चाहिँ महिला सडकमा भौतारिँदै उ गर्दै हिँडिरहेको छिन्, मलाई यसो गर्यो त्यसो गर्यो, तिनको आवाज कसले सुनेछ अहिलेसम्म? तिनले गरेको पनि सबै कुराहरू सही चाहिँ म भन्दिनँ। हिजो चाहिँ उनले सबै कुरा सुविधा पाउने जेल उनले भने माग पुरा हुन्जेल चाहिँ त्यो कुरा बाहिर ल्याएनन्। अब अहिले चाहिँ अब मलाई यसो गर्यो त्यसो गर्यो यहाँ त्यहाँ सबै कुरा चाहिँ खोलेर नभनौँ होइन, अब त्यो माग लिएर हिँड्छिन्। अब त्यो पनि उनको पनि गलत छ त्यसमा धेरै कुराहरू, न्याय पाएनन् तिनले, तिनको बारेमा एक शब्द बोलिदिने मान्छे पनि कोही पनि भएन।
तर न्याय पाइनन् नि त।
यथार्थ चाहिँ के हो भनेर त खोजी त गर्नुपर्छ नि त। होला ती पनि दोषी छिन् भने तिनले नि कारबाही भोग्नु
दुवैले जो जो छ त्यो जो दुधको दुध पानीको पानी हुनु पर्यो।
पानीको पानी हुनुपर्ने थियो। त्यो विषयमा कसैले केही आवाज उठाएन है।
तर बाले बचाए भन्छन् कि, मैले योभन्दा अगाडि केही दिन अगाडि इन्टरभ्यू ल्याएको थिएँ, बाले बचाए, अब जिन्दगी नै सुम्पेर मैले उसको निम्ति गरेँ, लास्टमा अर्को पाइसकेपछि उसले चाहिँ गुन्डा लगाए, यो गरेँ त्यो गरेँ भनेर भनिन् के।
तिनलाई हिजो सबै कुरो उनले भने हुने जेल चाहिँ ती तिनवटा बच्चा यस्तो गरेँ उस्तो भयो, त्यो बेलासम्म मेरो सम्बन्ध यस्तो त्यो बलात्कार गरेको थियो तत्कालीन, त्यतिखेर किन भएन?
गरिन्, जबरजस्ती गरेर गुन्डा, त्यही त्यो त हो नि, मैले फाल्दिनँ थिएन, औषधि ल्याएर दियो, औषधि खाएँ, त्यसपछि पछि थाहा भयो के औषधि पढेन, एउटा चक्की ल्याएर दियो, त्यो भइसक्यो गइसकेपछि चाहिँ अनि म अब यस्तो म सहन सक्दिनँ भनिन् एउटा महिलाले।
त्यो सबै कुराहरू त्यसरी पछि दोस्राउनुभन्दा हामी हाम्रोबाट चाहिँ त्यस्तो केही कतै छ भने है हामी सिधै पहिल्यै भन्छौँ, त्यस्ता खालका केस यो 6-8 वर्षपछि 2-5 वर्षपछि ल्यायो भने त्यो केस ल्याउने मान्छे नै गलत हो।
तर छ नि देवकोटा सर, एमाले पछिल्लो समयमा अहिले हामी सुध्रेर आएका छौँ, अब हामी सुध्रिन्छौँ भन्दा सुध्रेर देख्नुभयो तपाईँले यिनीहरूले?
मैले त केही पनि देखेकै छैन तिनीहरूको। अब हुन त उनीहरूको आन्तरिक कुरा हो सबै कुरो, हामीलाई चासोको विषय पनि अहिले टाढा बसेर हेर्ने चाहिँ गरेको छ होइन। अब पार्टीको बैठक भन्छ, बैठकमा केपी बा आएर ट्याक्क बसेपछि कसैले प्रतिकार यो चाहिँ कुरो हुँदैन भनेर भने मैले सुने पनि छैन। उनले यो यो निर्णय गरौँ भने चाहिँ त्यही निर्णय कायम भएको छ। दुई चारजना विद्रोह गरिरहेछन्। हिजो अस्ति एउटा हाम्रो डाक्टर केसीले भन्नुहुन्थ्यो अन्तर्वार्तामा, अब हालत चाहिँ नि ऊ के भन्छ भीम रावलको जस्तो अब हुन्छ,
भीमरावलको जस्तो
त्यो जब विद्रोह गर्छ भीम रावलको जस्तो हालतमा केपी ओलीले अहिले पनि पुर्याउने नै हो। भीम रावल नराम्रा मान्छे थियो एमाले भित्रमा, एमाले भित्र राम्रो मान्छेमा म गन्थेँ भीम रावललाई।
गोकुल बास्कोटा पनि त्यही हालत छ नि, हेर्नुहोस् अहिले।
गोकुल बास्कोटाको त्यही हालत छ। अनि त्यसपछि गएर त्यो एउटा के तिमल सिन्हा छिन् केन्द्रीय सदस्यबाट, त्यो 6 महिना चाहिँ अस्ति नै निलम्बन गरेको के तिमल सिन्हा छिन्, उषा किरण अधिकारी जस्ता ती महिलाहरू नराम्रा छन्।
तिमल सिन्हा भन्नु
त्योभित्र राम्रा मान्छेहरू छन्, राम्रा मान्छेलाई त त्यहाँ बोल्ने त्यो होइन, पाले टेक्ने चान्स पनि दिएको छैन उनीहरू।
एमालेमा त्यो छ,
त्यो एमालेभित्र त्यस्तो छ। हाम्रो भित्र चाहिँ काङ्ग्रेसभित्र चाहिँ त्यस्तो अब हुँदैन। हिजो योभन्दा अगाडि जति भयो, जे जे गरे, पार्टी कब्जा गरे, टिकट बेचे, अब पसलै थापे, टिके प्रथा गरे, अब त्यस्तो हुँदैन।
टिकेला टिका प्रथा गरे। तर पछिल्लो समयमा
अब हाम्रो 15औँ महाधिवेशन हुँदैछ। 15औँ महाधिवेशनमा तपाईँहरू सबै पत्रकारहरूदेखि लिएर गएर सबैको त्यो नजर त्यहाँ जान्छ, तपाईँहरूले प्रत्यक्ष देख्न पाउनुहुन्छ। हाम्रो त्यस्तो हुँदैन, जे हुन्छ खुल्लम खुल्ला एकदम।
पछिल्लो समयमा छ नि,
हामी त तपाईँको केन्द्रको निर्णयमा गगन थापा लगायत 10 जना मात्रै बसेर निर्णय गऱ्यौँ, त्यो निर्णयलाई मान्दैनौँ। सम्पूर्ण चाहिँ 77 जिल्लाका सभापतिहरू सहितको निर्णय गर्नुपर्छ। एउटा राज्यको पक्षमा निर्णय गर्दाखेरि जस्तै भोलि स्थानीय चुनाव नजिक आउँदैछ, स्थानीय चुनाव नगर महानगरको, उपमहानगरको, नगरपालिकाको चाहिँ नि प्रतिनिधि छनौट गर्ने बेलामा गगन थापाजीको एउटा आशीर्वाद पाएर उनले सुटुक्क गोजीमा टिकट दिएर पठाएर त्यो हुँदैन।
त्यो चल्दैन, अब
कहाँ चल्छ त्यस्तो? मेरो आफ्नो हेटौँडाको उपमहानगरपालिकाको मेयरको टिकट दिन हाम्रो सिफारिस, हाम्रो समर्थन हुनुपर्छ, यो व्यक्तिले पाउनुपर्छ भने चाहिँ त्यसैलाई दिनुपर्छ। गगन थापा काठमाडौँ बसेर हेटौँडाको को मान्छे ठिक भनेर उहाँले जान्नुहुन्छ?
जान्दैन।
स्थानीय ठाउँको हामीले सिफारिस गरे मान्छे उम्मेदवार हुनु पाउनुपर्छ त्यहाँ।
तर त्यो छैन लोकतन्त्रमा त त्यो आउँदैन।
अब हुन्छ, योभन्दा अगाडि थिएन। हामीले माफ मागिसक्यौँ तपाईँहरू सबैसँग, सारा 3 करोड नेपालीसँग माफ मागेका छौँ हामीले।
तपाईँहरू सुध्रिनु भयो, तपाईँहरू सुध्रिने बाटोमा छन्, तर एमाले माओवादी सुध्रिएनन् के?
अब हामी सुध्रिने। माओवादीको त नामै लिनु पर्दैन, पार्टी नै छैन, सिद्धिसक्यो, त्यसको के कुरा गर्नु। एमाले अलिअलि एक भोलको छ, त्यो पनि एमाले होइन, त्यो बामाले, एमाले होइन, त्यही हुनेवाला हो, त्यहाँ केही पनि अब फरक हुँदैन,
बामाले बाले दिए भने त्यही हुने हो त्यहाँ। तर हेर्नु न, उनीहरूले त अब सरकारले ढालिदिन्छु भनिसक्यो, त रासपाले एउटा काम पनि राम्रो गर्न सकेन, खालि प्रतिशोध मात्रै साधे भन्छन्।
त्यो होइन।
काम गर्ने त मौकै पाएकै छैन, काम गर्ने दिनै भए भर्खर जन्मे बच्चाले उहाँ के अरे घाँस काट्न जा भनेर घाँसको भारी ल्याउँछ, त्यो हुर्किनु पऱ्यो नि त। उसलाई टाइम चाहिएन, कम्तीमा एक वर्ष, एक वर्षभित्र पनि केही पनि गरेन भने चाहिँ यो तिमीहरूले गरेन है।
होइन देवकोटाजी, एउटा परिवार चलाउनको निम्ति सबैले साथ, काका दाजुभाइ आफन्त सबैले साथ दिन्छन्, तर यो पार्टीभित्र चाहिँ किन यो प्रतिपक्षीहरूले चाहिँ एकले अर्कालाई यो देश नबनोस् भन्ने हो प्रतिपक्ष नि?
हामी प्रमुख प्रतिपक्षी दल अहिले सरकार रासोपाको सदन हाम्रो, राम्रो कुरा ल्याऊ, जहिले पनि हामी ताली बजाएर समर्थन गर्छौँ।
हजुर। त्यो त तपाईँको सभापतिले भन्नुभयो।
देश र जनताको हानि हुने खालको विधेयक ल्यायो भने हामी मान्दैनौँ, हामी जनतालाई सजग गराउँछौँ, यो चाहिँ भएन है यिनीहरूले ल्याएको यो भनेर। अब के अरे माओवादीबाट हिजोको माओवादी आज के दल हो, मलाई दलको नाम पनि आउँदैन तिनीहरूको होइन। अब तिनीहरू र एमाले मिलेर चाहिँ भाँडभैलो मात्रै मचाइरहने, अनि जहिले पनि जुधेर मात्रै देश बन्छ।
राजनीति गरेर नि, भित्रभित्र राजनीति गरेर खुट्टा मात्रै तान्ने नि,
राम्रो काममा सबैजना मिलेर जाने, 3 करोड हामी नेपाली सबैको एक मन भएर गर्ने राम्रो कामलाई हामी 3 करोड नेपालीको सबैको समर्थन लिएर लिपुलेख लिम्पुवा धोरा जाउँ त। त्यो भारतीयले कब्जा गरेको छ भने त्यो पनि भाग्छ, चिनले कब्जा गरेको छ त्यो पनि भाग्छ डराएर। एक पक्षले अब सत्तामा जो गयो सरकार पक्षले चाहिँ त्यो हामी फिर्ता ल्याउँछौँ भन्छ, अनि प्रतिपक्षले चाहिँ गएर भित्र त्यहाँ नछोडाइ यिनीहरूलाई जसरी ट्र्याकमा ल्याउनुपर्छ, यिनीहरूलाई हामीलाई घुँडा टेकाउनुपर्छ भनेर अर्कोतिर योभन्दा अगाडि पनि थियो, अहिले पनि होला नि।
अर्कोले चाहिँ ठोका ठोके, त्यस्तो प्रवृत्ति छ प्रतिपक्षमा।
नत्र भनेदेखि त एकजुट भएर सीमा फिर्ता ल्याउनु परेन गएर हाम्रो देश अर्कालाई जहिले पनि कब्जामा दिने, न त भाडा तिरेको छ तिनीहरूले, के हाम्रो देशलाई भाडा तिर्नु पऱ्यो आजसम्म 55 सालदेखि अहिलेसम्म दिएर रहेछ।
तर के हो देवकोटा सर, यो जुन अहिले राजनीति हेर्दा त डामाडोल मात्रै अवस्था आउँछ के, डामाडोल तपाईँले हेर्नुभयो नि, सरकारले आफ्नो वे लिँदैछ होइन, अब निजामती कर्मचारीहरूदेखि लिएर कता कता के के टिकी प्रथाहरू छ त्यो खारेज गर्दै मन्त्रालय घटाउँदै लिएर आइरहेको अवस्था छ।
अनि डामाडोल होइन होइन त्यसो
सरकारले डिजिटल राम्रो गरेको छ, पासपोर्टमा राम्रो गरिरहेको छ, जनताले पाउने सुविधाहरू लाइसेन्सहरूमा राम्रो गरेको छ, ल्यान्ड मिच्न पाउँदैन, ल्यान्ड पनि त राम्रै रहेछ त उसमा। जनताले किन अब पहिलाको पहिलोचोटि गल्ती गऱ्यो भने 500, दोस्रोचोटि गल्ती भने 1000, तेस्रोचोटि गल्ती गऱ्यो 1500, गल्ती गर्दै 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 गएपछि चाहिँ 50,000 फाइन लाउँछु भनेर त्यो रहेछ त फेरि रणनीति। एकैचोटि 10,000 ठोक्यो 50,000 ठोक्यो चाहिँ किन भनेर यस्तो रणनीति मचाउने?
यो एउटा कुरा चाहिँ नि जो जरिवानाको सिस्टम चाहिँ अलिकति चित्त मलाई पनि नबुझेको कारण होइन। अब हामीले चाहिँ मैले चाहिँ सुझाव दिनु पर्दा है खै अब मान्नु नमान्नु उहाँहरूको आफ्नो कुरा हो, त्यो आफ्नो ठाउँमा छ, राज्य उहाँले सञ्चालन गरिरहनु भएको छ। अब योभन्दा अगाडिका मापासे गर्नेका होस्, लेन मिच्नेका होस्, जेसुकै होस्, त्यो जे भए त्यो हिजोका सबै चिजले बिगारेको, यो चालकले मात्रै बिगारेको होइन, यो राज्यले बिगारेको, सबैले बिगारेको होइन।
सक्यो हो, त्यो त घुस लिने दिने सबै कुरा।
यो आजको मितिसम्म है, अब यो आर्थिक वर्ष आजबाट समाप्त भयो, आजको मितिसम्मका कुराहरू त्यो पटकेलाई आज सबैलाई अब भोलिबाट नयाँ, हिजो अस्तिको पटके त्यो छोड्यो, भोलिबाट नयाँ जरिवानाको नयाँ उसको सुरुवात गरेपछि अब भोलिबाट पटके दिने, 3 पटक होइन 4 पटक पनि गलत गऱ्यो भने त्यसलाई त्यसको सवारी चालक अनुमति पत्रै खारेज गर्नुपर्छ। चेतावनी दिँदा दिँदै सुरु पटकमा 100 रुपियाँ गर्नु, दोस्रो पटकमा
होइन, 500 त पहिले राखेको रहेछ, 500बाट सुरु गरे, पहिलेबाट 500बाट सुरु गरे।
र होइन 500बाट सुरु गरेर तपाईँ कस्तो भने हामी जनतालाई के के नै गर्छौँ, राहत दिन्छौँ, नयाँ काम गर्छौँ भनेको छ नि तिनीहरूले। 100बाट सुरु गर न, 100बाट 500 गर, 500बाट 2500 गरौँ, 2500बाट 5000 गरौँ, 5000ले पनि मानेन भने त्यसको लाइसेन्सै रद्द गरेर खारेज गरिदियो। तर हिजो अस्तिको कुरालाई नलिने नि त। हिजो त देश यिनीहरूले चलाएकै होइन नि, यो ककाले चलायो, के के गर्यो, मनोमानी ढङ्गले पनि चिट काट्यो, दुनियाँ दुःख दियो। अब के भन्छन् यातायात व्यवसायी भने मैले सुनिरहेको छु, हरेक ठाउँमा गएर हेर्छु पनि, बुझ्छु पनि, त्यो व्यवसायहरूको कुरा पनि सुन्छु। अब चाबी हामी सबै राज्यलाई बुझाइदिन्छौँ, हामी सञ्चालन गर्न सक्दैनौँ यातायात, किनभने यस्तो ज्याजाति भएपछि यातायात सञ्चालन गर्न सक्दैनौँ। अब हामीले लिएको हाम्रो कम्पनीमा भएको ऋण पनि राज्यले दियो, जनतालाई सेवा पनि तिमीहरू नै दिए भन्नुपर्ने स्थिति आयो भने उनीहरूको पनि गुनासो छ, यातायात व्यवसायको पनि गुनासो त सुन्नु पऱ्यो नि त, परेन।
पर्यो। तर अब हामी अन्तिममा छौँ। अब एमाले, काङ्ग्रेस, माओवादी, काङ्ग्रेस त अब अहिले लाइनमै छ। अब यो एमाले र माओवादीले चाहिँ देश अब भट्कारामा जाँदैछ, गठबन्धन गर्नुपर्छ, हामी अब वाम एकता गर्नुपर्छ, नत्र देश ध्वस्त बनाउँछ, विदेशीले लान्छ भन्छन्। त के हो देवकोटाजी, यो विदेशी लिन लाग्यो देश?
यो नेपाल कहिले पनि विदेशी लिँदा पनि लिँदैन, हामी लिँदा दिँदा पनि दिँदैनौँ।
तर उहाँहरू त्यही भनिरहनु भएको त।
यो हिजोको कस्तो कस्तो परिस्थितिमा परिवेशमा अङ्ग्रेजहरूसँग त्यत्रो त्यत्रो भारतीय साम्राज्य लिँदाखेरि पनि नेपाल लिन नसकेको नेपाल अहिले पनि हामीसँग अर्थ केही नभए पनि गुली चलाउने हात छ, ढुङ्गा छ, ऊ भिरको टुप्पामा गएर ढुङ्गा लडाउँछौँ, अनेक गरेर नै हाम्रो देश चाहिँ कसैलाई लिन चाहिँ दिँदैनौँ।
दिँदैनौ।
यो यिनका जम्मै स्टन्टबाजी चाहिँ यिनीहरूले गरेर यो बनाएको बहानाबाजी हो होइन। यो कसैले लिने पनि होइन, कसैले दिने पनि होइन। तर के भने अब अहिलेको सरकार चलाउने जस्तै अर्थमन्त्री स्वर्णिमजीले पनि ल्याएको बजेटको पनि अलिकति शङ्कास्पद खालको छ, किनभने 7 खरब न्यून बजेट भनेको जुटाउनलाई गाह्रो पर्छ। अब हाम्रो भनाइ चाहिँ हामीले सुझाव दिएको चाहिँ यति ठुलो आकारको बजेट नल्याइदिए भए हुन्थ्यो, 1-2 अर्ब मात्रै न्यून बजेट भइदिए भए यताउति गरेर त्यो पुरा गर्न सकिन्थ्यो। 7 खरब भनेपछि जति पनि अहिले बजेटमा उल्लेखित कुराहरू उहाँले पुरा हुने खालको चाहिँ ल्याउनु भएन। ल्याउनु मैले त्यो सरकारको विरोध गरिदिनु भनेको चाहिँ भन्न चाहिँ मैले विरोध गरे पनि होइन, यो विषयमा सुझाव मात्रै दिएको हो। अलिकति ठुलो बढी आकारको बजेट भयो, यसलाई अलिकति घटाएर ल्याउनु पर्थ्यो। अब यो किनभने उहाँले जति पनि त्यो नीति र कार्यक्रम आछ यो अर्थतन्त्रमा, त्यो चाहिँ सबै कुरो लागू गर्न अलिकति गाह्रै हुन्छ।
तर लागु गऱ्यो भने त फेरि देशलाई फाइदा पनि छ नि त।
फाइदा त फाइदा छ, तर गाह्रो गाह्रो पर्ला भन्ने ठान्छु मैले। उहाँले सक्नुभयो भने त राम्रो भयो,
तर सक्दैछ, गर्दैछ।
अब सक्नु भएन भने चाहिँ अलिकति देशलाई अलिकति व्यवहार बढी पर्छ। अरू कुराहरू सरकारको शैली भनेको सञ्चालन गर्ने, अहिले औँलो ठडाउने, विरोध गर्ने, यसो गरेन त्यसो गरेन, यो गरेन त्यो गरेन भन्ने बेला उहाँहरूले भन्न त के भन्नुहुन्थ्यो भने हामी हरेक देशको गल्ली गल्लीमा गएर दैनिक 5,000का दरले विदेशमा गएर चाहिँ श्रम डुबाएका श्रम युवाहरूलाई, श्रमिक युवाहरूलाई दिनका 5,000ले का दरले ल्याउँछौँ, अनि त्यहाँबाट 1 लाखका दरले चाहिँ महिनाका 1 लाखका दरले चाहिँ रोजगार दिन्छौँ भनेर भन्नुहुन्थ्यो नि। त्यो सम्भावना चाहिँ न्यून भएको, त्यो चाहिँ एउटा चुनाव जित्ने नारा हो होइन, त्यो सम्भावना देखिँदैन। अब म हिजो एउटा आफन्तलाई चाहिँ विदेश पठाउनु थियो, म हिजो एयरपोर्ट म आफै गएको थिएँ। विमानस्थल जाँदाखेरि दसौँ हजार युवाहरू त अहिले लाइन लाएर गइरहेछन् नि त।
छ।
भन्न त भन्यो, त भन्ने बित्तिकै सबै कुरो लागू गर्न त सकिँदैन नि त।
सकिन्न।
उनीहरूले त्यसलाई पोलिसी बनाएर प्रक्रियामा ल्याउनु पर्यो। बिस्तारै गरेर 1 वर्ष 2 वर्ष 5 वर्षभित्रमा यो क्रमलाई रोक्ने र बाहिरबाट आएकोलाई रोजगार दिने चाहिँ व्यवस्था मिलायो भनेदेखि यो सरकार ठिक राम्रैसँग अर्को 5-10 वर्ष चलाउला, नत्र भनेदेखि हामी छौँ, हामीले जनताको मन जित्छौँ, उहाँहरूसँग हामी चुनावी प्रतिस्पर्धा गर्ने हो, प्रतिशोध लिने होइन कि हामी प्रतिस्पर्धा। अब भोलि जनतालाई जसलाई इच्छा लाग्छ त्यसलाई दिनुहुन्छ। यो कम्युनिस्ट एमाले सेमाले भनेको चाहिँ अब जिरो बिन्दुमा जान्छ मेरो विचारमा। अबको 10 महिनामा स्थानीय चुनाव आउँदैछ, परिणाम त देखिन्छ, हेर्दै जाउँ होइन।
स्थानीय एकलौटी हुन्छ हाम्रो भन्छन् त फेरि कम्युनिस्टहरू
अब मुखले चाहिँ जे पनि भनेर हुन्छ नि त। हाम्रो 2/3 मत बहुमत आउँछ भन्थे केपी ओली, जुन कि एउटा चाहिँ नि एउटा दलको तत्कालीन दलको त ठुलो दलको नेता हो होइन, एउटा आफ्नो क्षेत्रभन्दा बाहेक अर्को एउटा चुनावी सभामा सम्बोधन गर्न जान सक्नु भएन, उहाँको कुरा नि जहिले पनि पत्याएर हुन्छ।
नेता। ओलीको कुरा पत्याउनेवाला छैनन् कोही पनि।
कुन चाहिँ उम्मेदवारले बोलायो त एउटा मेरो सभामा आएर कम्तीमा मलाई भोट माग्दै उनीहरू अहिलेसम्म एउटा उम्मेदवारले भन्दा पनि भएन, जाँदैन भने।
फेरि युवा सङ्घले गाली गर्ला है देवकोटाजी, तपाईँ यस्तो बोलिरहनु भएको छ, युवा सङ्घले फेरि तपाईँलाई गाली गर्ला, युवा फोर्स अहिले त यो एमालेलाई छोयो कि त पोल्यो कि त छोयो भन्छन्।
तिनीहरूले हामीलाई हिजो 46 सालदेखि गाली गरेका अहिले पनि गरिरहन्छ, त्यो गाली गरेर के फरक पर्छ त हामीलाई? हामीलाई त गाली गरेर त सुध्रिने मौका पाउँछौँ, काहीँ काहीँ चुकेर छ भने ए त्यो भने
हात उठाउँछन् अहिले त, तपाईँको ठाउँ ठाउँमा हिर्काउँछन् भन्छन् त
होइन, सकिन्छ भने त्यो पनि गर्दा हुन्छ। अब हामी जस्तो चाहिँ कार्यकर्ताहरूलाई हात उठाएर कुटपिट गरेर उनीहरूलाई फाइदा हुन्छ, त्यो पनि गरिन्छ, त्यो त सक्नु चाहिँ पर्यो।
एमालेलाई चुनौती।
चुनौती नै हो नि। हामी उनीहरूको विषयमा राम्रो काम गर त्यसलाई पनि समर्थन छ, नराम्रो काम गऱ्यो भने हामी औँला ठडाउँछौँ, यो चाहिँ भएन है तिमीहरूले।
हस् देवकोटा सर, समय दिनु धन्यवाद।
धन्यवाद।